हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 3828 नमुना परीक्षणमा 481 जनामा संक्रमण पुष्टि। कञ्चनपुरमा ओली र प्रचण्ड समूहका कार्यकर्ताबीच झडप। एमसीसी जसरी भए पनि लागू गर्नुपर्छ, ऊर्जा मन्त्री रायमाझीको भनाई। लिलामी हुनबाट जोगियो उखु कृषक गगनदेवको जायजेथा। र चिनिया हस्तक्षेपप्रति आपत्ति जनाउँदै अध्यक्ष थापाले भने दक्षिणको आपत्तिजनक र उत्तरको ठिक भन्ने हुँदैन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3828 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,58,000 पुगेको छ। उनीहरूमध्ये 2,49,863 जना संक्रमण मुक्त भएका छन् भने 1,825 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 6,493 सक्रिय संक्रमित छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका विभाजित दुई समूहले कञ्चनपुरको पार्टी कार्यालय कब्जा गर्न खोज्दा कार्यालय परिसरमा दुई पक्षबीच भिडन्त भएको छ। दुई पक्षबीच भिडन्तको अवस्था आएपछि अहिले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित छन् भने प्रचण्ड नेपाल नेतृत्वको नेकपा स्थायी नेता कार्यकर्ता र ओली पक्षका नेता कार्यकर्ताबीच सो ठाउँमा विवाद तथा घम्साघम्सी भइरहेको छ। नेता भीम रावलको उपस्थितिमा कञ्चनपुर पार्टी कार्यालयमा प्रचण्ड नेपाल पक्षले आज 12:30 बजे कार्यक्रम गर्ने तयार गरेपछि त्यसलाई रोक्न ओली पक्षले कार्यालयमा ताला लगाएका थिए। पछि प्रचण्ड नेपाल पक्षले ताला खोलेर कार्यक्रम गर्न खोजेपछि कार्यालय स्थलमा झडपको अवस्था आएको हो। कञ्चनपुरमा जिल्ला अध्यक्ष वीरबहादुर थापा ओली पक्षका हुन् भने सचिव तारा लामा प्रचण्ड नेपाल पक्षका हुन्। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू गर्नुपर्ने बताउनु भएको छ। आज ऊर्जा मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले कुनै पनि वैदेशिक लगानी अस्वीकार गर्न नहुनेमा जोड दिनुभयो। एमसीसी सम्झौतामा देशको स्वाभिमान कमजोर पार्ने विषय भएमा सच्याएर भए पनि कार्यान्वयनमा लैजानुपर्ने रायमाझीको भनाइ छ। एमसीसी लागू नगरी भारतसँग जोड्ने ट्रान्समिसन लाइन निर्माण हुन नसक्ने र यसले देशको ऊर्जा उत्पादनमा ठूलो नोक्सानी पुर्याउने उहाँले बताउनुभयो। रायमाझीसँगै अन्य 4 नवनियुक्त र नयाँ सम्हालेका 4 मन्त्रीले पनि आजै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्नेहरूमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रायमाझी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी, खानेपानी मन्त्री मणिचन्द्र थापा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, सहरी विकास मन्त्री प्रभु शाह रहेका छन्। मक्सिर 28 गतेदेखि काठमाडौँ आएर न्यायका लागि लडिरहेका सर्लाहीका वयोवृद्ध उखु किसान गगनदेव राईको 2 बिघा खेत लिलामीबाट जोगिएको छ। सामाजिक अभियन्ताहरूले जुटाएको सहयोग र चिनी मिलले तिरेको पैसाले धितो लिलामी नहुने निश्चित भएको अभियन्ता नवीन यादवले बताए। आइतबारसम्म गगनदेवको खातामा 5,55,000 रुपियाँ जम्मा भएको छ। अब लिलामी हुन्न यादवले भने। अन्नपूर्ण चिनी मिलबाट 2,91,000 र सहयोग स्वरूप 2,64,000 रुपियाँ जुटेको उनले जानकारी दिए। यादवका अनुसार कृषि विकास बैङ्कको मङ्गलवार शाखाले ऋण नवीकरण गरेर किस्ता लिन थाल्ने र अब लिलामी रोकिने जानकारी गराएको छ। मिलबाट आफ्नो बक्यौता रकम पाउनुपर्ने माग राख्दै माइती घरमा धरना बस्दै गर्दा बैङ्कले 3 साता समय दिएर सर्लाहीको खरवा स्थित घरमा पत्र पठाएको थियो। गगनदेवले आफ्नो जग्गा लिलामी रोक्न कृषि विकास बैङ्कलाई 9 दिनभित्र 9,50,000 रुपियाँ बुझाउनु पर्ने थियो। गगनदेव राईको परिवारको आम्दानीको मुख्य स्रोत उखु खेती हो। उनको परिवारले 4 बिघा खेतमा उखु लगाउँथे। त्यसबाट आएको रकमले गगनदेवको 10 जनाको परिवारको कर्जो टार्दै आएको थियो। राईको परिवारले जिल्लाकै अन्नपूर्ण र महालक्ष्मी सुगर मिललाई वार्षिक 600 मेट्रिक टनसम्म उखु पुर्याउँथ्यो। पछिल्लो वर्षहरूमा उखु मिलले बदमासी गर्न थाले। उखु लगेपछि पैसा पाउन गाह्रो हुन थाल्यो। उनले अन्नपूर्ण चिनी मिलबाट 3 लाख रुपियाँ भन्दा धेरै रकम पाउन बाँकी थियो। मिलले दिएपछि तिरौला भन्दै घर खर्च चलाउन स्थानीय साहुबाट 36% ब्याजमा उनले ऋण लिए। मिलबाट पैसा आएन। ऋणको सावा र ब्याज बढेर 7 लाख नाग्यो। स्थानीय ऋण महँगो भएपछि राईले त्यही उखु लगाएको खेत धितो राखेर 10 लाख रुपियाँ कृषि विकास बैङ्कबाट ऋण झिके।
गाउँको साहुको ऋण तिरेर बाँकी पैसाले घर चलाए, तर पनि चिनी मिलबाट पैसा आएन। अहिले सोही ऋण चुक्ता नगरेको भन्दै बैंकले लिलामी प्रक्रिया अघि बढाएको हो। गगनदेवको खेत लिलामीबाट जोगाउन उनको बैंक खाता नवीकरण गरिएको र केही सहयोग पनि जम्मा हुन थालेको सामाजिक अभियन्ता यादवले बताए। सहयोग स्वरूप शुक्रबारसम्म 2,64,000 रुपियाँ खातामा जम्मा भएको पनि उनले जानकारी दिए। र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कलह मिलाउन चिनिया टोली आएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले आपत्ति जनाउनु भएको छ। उहाँले आज ट्विट गर्दै नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप स्वीकार्य नहुने बताउनु भएको छ। नेपालको घरेलु मामिला र पार्टीहरूको आन्तरिक विषयमा उत्तर, दक्षिण र पश्चिम जातको भए पनि दबाव, प्रभाव र हस्तक्षेप स्वीकार गर्नु हुँदैन, उहाँले लेख्नु भएको छ। नेपालको स्वाभिमान, स्वतन्त्रता र सार्वभौमिकता कमजोर पार्ने काम कसैले नगरौँ। नेता थापाले दुई छिमेकी देश भारत र चीनलाई समान दूरीमा राख्नुपर्ने आशय व्यक्त गर्नुभएको छ। उहाँले भारतले हस्तक्षेप गर्दा बेठिक र चीनले हस्तक्षेप गर्दा चाहिँ ठिक भन्ने मानसिकता नेपालमा रहेको र सो त्याग्न आग्रह गर्दै भन्नुभएको छ। दक्षिणको आपत्तिजनक र उत्तरको ठिक भन्ने हुँदैन। फुटको अवस्थामा पुगिसकेको नेकपालाई पुनः मिलाउन भन्दै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओये झाओको नेतृत्वमा रहेको एउटा टोली आजै नेपाल आइपुगेको छ। छिमेकमा उत्पन्न राजनीतिक घटनाक्रमलाई निकटबाट बुझ्न भन्दै चिनिया टोली आज नेपाल आइपुगेको हो। 4 सदस्यीय चिनिया टोलीले नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग सोमबार भेट गर्ने कार्यक्रम रहेको छ। यस्तै चिनिया टोलीसँग राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट्ने कार्यक्रम रहेको छ। नेकपाको विभाजनपछि चीनबाट हुन लागेको यो पहिलो उच्चस्तरीय भ्रमण हो। यसअघि पनि पटक पटक देखिँदै आएको नेकपाको आन्तरिक विवादमा चिनिया राजदूत हेउ एन्सीको सक्रियता रहँदै आएको थियो। नेकपा विभाजनपछि पनि राजदूत एन्सीले प्रचण्ड नेपाल, कृष्णबहादुर महरा र वर्षमान पुनलाई भेटेर छलफल गर्नुभएको थियो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 3828 नमुना परीक्षणमा 481 जनामा संक्रमण पुष्टि। कञ्चनपुरमा ओली र प्रचण्ड समूहका कार्यकर्ताबीच झडप। एमसीसी जसरी भए पनि लागू गर्नुपर्छ, ऊर्जा मन्त्री रायमाझीको भनाई। लिलामी हुनबाट जोगियो उखु कृषक गगनदेवको जायजेथा। र चिनिया हस्तक्षेपप्रति आपत्ति जनाउँदै अध्यक्ष थापाले भने दक्षिणको आपत्तिजनक र उत्तरको ठिक भन्ने हुँदैन। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।